छोरीको उज्यालो संसार। स्याङ्जाको एउटा शान्त गाउँ, हरियालीले भरिएको पहाडको फेदमा बसेको त्यही गाउँमा बस्थे कृष्णबहादुर। मिहिनेत गरी खाने, बडो इमान्दार, सादा जीवन बाँच्ने मान्छे। उनकै जीवनमा एक खुसी सन्देश लिएर आएकी थिइन् सुमित्रा। विवाहपछि उनीहरूको जीवन सुखद थियो, सादा तर सन्तुष्ट। विवाहको तेस्रो वर्ष जब सुमित्रा गर्भवती थिइन्, कृष्णबहादुरले कति सपना देखेका थिए, सन्तानसँग खेल्ने, उनलाई स्कुल पुर्याउने, हात समाएर गाउँ घुमाउने। तर जन्मको खुसीसँगै मृत्युको आँसु पनि आउँछ भन्ने सायद उनलाई थाहा थिएन। सुमित्राले एक सानी कात्तिके फुलझै छोरीलाई जन्म दिइन्, तर त्यो दिन नै संसारबाट बिदा भइन्। डाक्टरले सिधा भने, रक्तस्राव धेरै भयो, बचाउन सकिएन। कृष्णबहादुर सुन्न सकेनन्, कानमा गुन्जिरह्यो, मलाई हेर बाबु। त्यो दिन कृष्णबहादुरका आँखाबाट नरोकिने आँसु बग्यो। उनले छोई पनि नसकेको छोरीलाई अंगालो हालेर रुँदै भने, तिमी जिउनुपर्छ, तिमी मेरी सुमित्राको अंश हौ। र छोरीको नाम राखे आरुषि। सानो फूल जसले आमाको अंगालो त पाएन, तर बाबाको माया कहिल्यै कम भएन। गाउँमा धेरैले सहानुभूति देखाए। कतिले त सुझाव पनि दिए, दोस्री बिहे गर बाबु, एक्लै कहाँ सम्हालिन्छ। तर कृष्णबहादुरको जवाफ सधैँ एउटै हुन्थ्यो, मलाई बिहे गरेर श्रीमती होइन, मेरो छोरी पाल्न सक्ने समय चाहिएको छ। छोरी सानैमा बिरामी हुन्थिन्, कहिले ज्वरो, कहिले झाडा पखाला। कृष्णबहादुर दिनमा खेत जोत्थे, रातमा छोरीको निधारमा पानी पट्टी राख्थे। आफू भोकै सुत्थे, तर छोरीको लागि दुध खोज्थे। गाउँमा हल्ला चल्थ्यो, छोरीलाई आमा नभएर गाह्रो होला, तर आरुषीलाई कहिल्यै गाह्रो लागेन। किनभने उनले महसुस गर्थिन्, उनको बाबा संसारका सबै आमाभन्दा महान छन्। आरुषी 5 वर्षकी हुँदा बाबाले स्कुल भर्ना गराउनुभयो। प्लास्टिकको झोला, पुरानो जुत्ता, तर अनुहारमा चम्किलो हाँसो। उनी सधैँ पढाइमा अब्बल रहिन। गुरुजीहरू भन्थे, बाबुको मेहनत र छोरीको लगन, यस्तो जोडी कहिल्यै हार्दैन। आरुषी घरको काम पनि गरिन्थिन्, पानी भर्थिन्, बाख्रा चराउन जान्थिन्, बेलुकी बाबा आएपछि खुट्टा दबाउने गर्थिन्। बाबा भन्ने गर्थे, तिमी पढ, घरको काम म गर्छु। तर आरुषी भन्थिन्, बाबा, म तपाईको छोरी मात्र होइन, साथी पनि हो। किशोरी हुँदै गर्दा आरुषी अझ सुन्दर बन्दै गइन्। उनका कपालहरू बाक्ला, आँखामा स्वाभिमान थियो। गाउँका केटाहरू उनलाई हेरेर मुस्कान झर्दथे, तर उनी किताबमै हराइरहन्थिन्। एक दिन स्कुलमा विज्ञान प्रदर्शनी थियो। आरुषीले धरतीको आकृति बनाइन्, बिल्कुल आफ्नै बनाएको। पुरस्कार जितिन्। रेडियोमा नाम समेत आयो। बाबाले त्यो दिन गाउँको सबै मान्छेहरूसँग गर्वले भने, त्यो मेरो छोरी हो। एसएलसी आयो। आरुषी बिहान 4 बजे उठ्थिन्, पढ्थिन्, बाबालाई चिया बनाउँथिन्, किताबमा झुक्थिन्। रिजल्ट आयो, जिल्ला टप। गाउँभरि बाजा बज्यो। स्कुलले सम्मान गर्यो। काठमाडौँको राम्रै कलेजले छात्रवृत्तिको लागि बोलायो। तर समस्या थियो पैसा। छात्रवृत्ति त थियो, तर यात्रा, बसोबास, किताब सबै खर्च तिर्नुपर्ने। बाबाले आफ्नो गाई बेचिदिए। घरको छानो झिकेर पैसा जुटाए। छोरीको आँखामा आँसु आयो, बाबा, तपाईका लागि म आकाश छुनेछु। सहर आरुषीका लागि नयाँ थियो। भीडभाड, ट्राफिक, अनौठा मान्छे। तर पढाइमा उनले कहिल्यै कमी गरिनन्। बिहान कलेज, दिउँसो ट्युसन पढाउने, बेलुका होस्टल फर्केर पढ्ने। खाना पनि कहिलेकाहीँ नुनपानी, कहिलेकाहीँ रोटी। तर मुस्कान कहिल्यै हराएन। एक दिन उनले अनलाइन प्रतियोगितामा एउटा लेख लेखिन्, मेरो बाबाको माया। त्यो लेख भाइरल भयो। रेडियो नेपालमा बोलाइयो। बाबाको बारेमा बोलिन्, आमाको अभाव, बाबाको सङ्घर्ष। पूरा देशले सुन्यो, बिहे नगरेर छोरीका लागि बाँच्ने बाबुको कथा। इन्जिनियरिङ अन्तिम वर्षमा उनले जापानको स्कलरसिप पाएर मास्टर्स पढ्ने अवसर पाइन्। बाबाले एयरपोर्टमा आँखा टोलाएर हेरिरहे। छोरी ढोकाबाट भित्र पस्दा उनले मनमा नै भने, हेर सुमित्रा, तिमीकी छोरी आज आकाश चुम्दैछ। जापानमा आरुषीले अझ गहिरो अध्ययन गरिन्। त्यहाँ पनि उनले नेपाली समुदायमा बाबाको कथा सुनाउँदै सहयोग बटुलिन्। 5 वर्षपछि उनी फर्किन् आर्किटेक्ट इन्जिनियरको रूपमा। सरकारी जागिर पाउन उनलाई धेरै मेहनत गर्नु परेन। अनुभव, प्रतिभा र व्यक्तित्वले सबै लोभिन्थे। उनले काठमाडौँमा एउटा सानो घर किनिन्। बाबा लागि कोठा तयार गरिन्।
पहिलो रात बाबा त्यही कोठामा सुत्नुभयो। खाटमाथि सुमित्राको पुरानो फोटो, छेउमा आरुषीको प्रमाणपत्र। बाबाले मुन्तिरबाट आँसु पुस्नुभयो, अब म मर्न सक्ने भए। आरुषीले जागिर पाउँदै नगर विकास योजनामा काम गर्न थालिन्। तर उनको मनमा गाउँ नै रहिरह्यो। उनले गाउँ फर्कने निर्णय गरिन् स्वेच्छाले। गाउँ पुगेर उनले खानेपानी योजना, बाटो विस्तार र महिला स्वरोजगार परियोजना सुरु गरिन्। गाउँका वृद्धहरू भन्दै हिँड्थे, छोरी त यस्तै हुनुपर्छ। आज आरुषी डाक्टर आरुषी श्रेष्ठको नामले चिनिन्छिन्। तर उनको लागि त्यो भन्दा ठूलो परिचय थियो कृष्णबहादुरकी छोरी। उनले बाबा छोरी फाउन्डेसन सुरु गरिन्, जसले आमा बिना हुर्किएका बच्चाहरूका लागि शिक्षा र संरक्षण दिन्थ्यो। एक साँझ जब घरको आँगनमा आरुषी चिया लिएर आइन्, बाबा कुर्सीमा बसेर आकाश हेर्दै मुस्कुराउँदै थिए। छोरीले सोधिन्, के हेर्नु भएको? बाबा मुस्कुराउँदै भने, आमालाई र तिमीलाई म गर्व गर्छु। त्यही रात कृष्णबहादुर निन्द्रामै सुतिरहे, उठेनन्। बाबाको श्राद्धमा हजारौं मानिस आए। कोही उनका पुराना साथी, कोही आरुषीबाट प्रेरित विद्यार्थी। आरुषीले एक कुना चुपचाप बसेर बाबाको पुरानो डायरी पढिन्। त्यहाँ लेखिएको थियो, सुमित्रा, म तिमीलाई बचाउन सकिन, तर तिमीकी छोरीलाई आकाश दिन सके। आरुषी आज पनि बाबाको सम्झनामा बाँचिरहेकी छन्। उनका आँखामा आँसु हुन्छ, तर ओठमा मुस्कान, किनभने उनले पाएकी थिइन् एकजना यस्तो बाबु जसले आमा पनि बन्छ। शिक्षा, यो कथा केवल एक छोरीको कथा होइन, यो हजारौं बाबुहरूको सम्मान हो जसले छोरीलाई छोराभन्दा कम कहिल्यै मानेनन्। नारीलाई जन्म दिने बाबुहरू जब उनीहरू माया, बलिदान र समर्पणको उदाहरण बन्छन्, तब समाज बदलिन्छ। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।